धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक मंगलबार 111.96 अङ्कको भारी गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार आज परिसूचक 2782.60 बिन्दुमा बन्द भएको हो। यस दिन 18 अर्ब 64 करोड 95 लाख रुपैयाँको शेयर कारोबार भएको छ। 20 कम्पनीको शेयर मूल्य बढेको छ भने 223 कम्पनीको शेयर मूल्य घटेको छ। मकर, जितुमाया, सुरी हाइड्रो पावर कम्पनीको शेयर मूल्य स्थिर छ। घटेको बजारमा तारागाउँ रेजेन्सी होटल, आत्मनिर्भर लघुवित्त र डोल्टी पावर कम्पनीको शेयर मूल्य भने 10%ले वृद्धि भएको छ। नेपाल फाइनान्सको शेयर मूल्य भने 10%ले घटेर 1827 रुपैयाँ कायम भएको छ। कारोबारमा आएका 13 समूह मध्ये होटल तथा पर्यटन समूहको परिसूचक वृद्धि भएको छ भने बाँकी समूहको परिसूचक घटेको छ। वाणिज्य, ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, लगानी र फाइनान्स समूहको परिसूचक 4% भन्दा बढीले घटेको छ। अल्पकालीन कारोबारीमा नाफा बुक गर्ने क्रम जारी रहेको देखिन्छ। प्रोफिट बुक गरेकाहरू पनि पर्ख र हेराउको अवस्था रहँदा बजारमा सेलिङ प्रेसर बढेको हो। यसअघि नेप्से छोटो समयमा राम्रोसँग बढेको थियो। यसरी बढेको बजारबाट नाफा बुक गरेकाहरू पुनः बजार प्रवेश गर्न बाँकी रहेकाले पनि विक्रेता पक्ष नै हावी देखिएको हो। ठूला र संस्थागत लगानीकर्ताले पनि बेला बेला प्रोफिट बुक गरिरहन्छन्। यसले पनि सेलिङ प्रेसर बढाइदिन्छ अनि बजारमा गिरावट आउँछ। यस्तै राजनीतिक कुरा प्रचण्ड लगायतका नेताहरूले संसदमा बोलेका विषयले पनि बजारमा केही प्रभाव परेको अनुमान गरिएको छ। यद्यपि अहिले पनि औसतमा कारोबार रकम राम्रो देखिएको छ। घटेको समयमा किन्न चाहनेहरू पनि उत्तिकै सक्रिय हुँदै जानेछन्। मूल्य सस्तो हुँदै जाँदा फेरि बिस्तारै क्रेताहरू हाबी हुँदै जाने अनुमान गर्न सकिन्छ। अहिले नेप्से घट्नुमा अरू ठूला कारण देखिएका छैनन्। करिब 1.5 महिनामा झण्डै 1000 अङ्क बढेको बजारमा यो स्वाभाविक रूपमा करेक्सन आएको हो। यसर्थ यो करेक्सन चक्र पूरा भएपछि बजारले फेरि स्वाभाविक हिसाबले वृद्धिको लयमा फर्किने विश्वास गर्न सकिन्छ। ब्याङ्कहरूमा बढ्दो तरलता, घट्दो क्रममा रहेको ब्याजदर लगायतका कारण बजारले अन्ततः माथितिरकै गति लिन सक्ने सम्भावना देखिन्छ।